कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ sudurdaily.com मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भ शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म र बेलुकी पुनः प्रसारण 6:30 बजेदेखि 7 बजेसम्म तपाईँ सुन्ने गर्नुहुन्छ। र यस कार्यक्रममा हामी विभिन्न विधामा सामाजिक, आर्थिक, राजनीतिक विषयमा विषयवस्तुमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। जहाँसम्म सुदूरपश्चिममा कोरोनाको सङ्ख्याको कुरा गर्ने हो भने हिजोसम्मको सङ्ख्यालाई जोड्ने हो भने अहिलेसम्म कैलालीमा 606 जना, कञ्चनपुरमा 307 जना, डडेलधुरामा 227 जना, डोटीमा 392 जना, अछाममा 133 जना, बैतडीमा 231 जना, बझाङमा 72 जना, बाजुरामा 287 जना, दार्चुलामा 17 जना गरी जम्माजम्मी 2309 कोरोना संक्रमित सङ्ख्या बढिसकेको छ भने मुलुकभरि 12,000 भन्दा बढी कोरोना संक्रमित सङ्ख्या बढिसकेको छ। यो समस्यामा हामीहरू हुँदै हुँदै गर्दाखेरि अब सलह किराको आक्रमणको समस्यामा हामी पर्न थालिसकेका छौँ। अबबाट आउने सलह किराहरू जो उडेर फट्याङ्ग्रा भन्छौँ हामी, उडेर जुन आइरहेको छ, अब यो नेपालमा प्रवेश गर्ने क्रममा छ। यसै कुरालाई मध्यनजर गर्दै यहाँ स्थानीय सरकार र प्रदेश सरकारलाई यसलाई नियन्त्रण कसरी के गर्न सकिन्छ भन्ने विषयमा छलफल चलाइरहेका छन्। र 1 किलो सलह मारेर ल्याउनु भयो भने, किरा लिएर आउनुभयो भने 25 रुपियाँको दरले, 25 रुपियाँ किलोको दरले किन्ने घोषणा गरेको छ प्रदेश सरकारले। भने आज असार 15 गते अथवा धान दिवस। धान दिवस मनाउँदै गर्दा पछिल्लो 11 महिनामा 31 अर्बको चामल हामीले आयात गरेका छौँ। त्यसर्थ किसानको अवस्था के छ र किसानले कति उत्पादन गर्न सकिरहेको छ र राज्यले किसानमा कति लगानी गरेको छ भन्ने कुरा सहजै अनुमान्न सक्छौँ। यसपटकको पनि धान रोपाइमा किसानले सहज रूपले मल खाद प्राप्त गर्न सकेका छैनन्। भने अर्कोतिर सुदूर प्रदेशको सभा चल्दै गर्दाखेरि, सदन चल्दै गर्दाखेरि प्रतिपक्षी दलले आज तेस्रो पटक, हिजो तेस्रो पटक सभा अवरुद्ध गरेको छ। तर आज यसै विषयमा सेरोफेरोमा रहेर कुराकानी गर्नका निमित्त सुदूरपश्चिम प्रदेश सभासद माननीय कृष्ण बहादुर चौधरीज्यूसँग मैले कुराकानी गरेको छु। उहाँ राष्ट्रिय जनता पार्टीसँग आबद्ध माननीय हुनुहुन्छ। नेपाली काङ्ग्रेसको भटिक सामी उहाँको भनाइ हामीले सुन्यौँ। अब राजपाको भनाइ के छ, किन सदन अवरुद्ध गरिएको छ, किन विकास अवरुद्ध गर्ने काम गरिएको छ, यो सदन अवरुद्धको सिलसिला कहिलेसम्म चल्छ, यी यावत विषयमा कुराकानी गर्न उहाँसँग मैले सम्पर्क गरेको छु। त आउनुहोस् कुराकानी सुरु गरौँ। माननीयजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सञ्जय भाइ, नमस्कार।
माननीयजी, अब यो कुराकानी गर्दै गर्दाखेरि कोरोनाको कहर एकातिर छ, सलह किराको कहर एकातिर अब आउनेवाला छ, सुदूरपश्चिम प्रदेशमा प्रवेश गर्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ होइन? भने अब यो सुदूरपश्चिम प्रदेश सरकारले बजेट ल्याइसकेपछि, यति राम्रो बजेट, यति सन्तुलित बजेट ल्याइसकेपछि एकाएक तपाईँहरूले सदन अवरुद्ध गर्नुभयो, तेस्रो पटक अवरुद्ध गर्नुभयो, यो सिलसिला कहिलेसम्म चल्छ र किन अवरुद्ध गरिरहनु भएको छ?
भाइ तपाईँलाई धन्यवाद छ, तपाईँले एकदमै महत्त्वपूर्ण विषयमा चाहिँ प्रश्न गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ भाइ। तपाईँ जस्तो पत्रकारहरूले यो सुदूरपश्चिममा यो सरकारको गतिविधिलाई चाहिँ वास्तविक रूपमा चाहिँ जनता समक्ष पुर्याउने काम गर्नुभएको छ। यसको लागि भाइ तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँ जस्तो मिडियाकर्मीहरूलाई, पत्रकारज्यूहरूलाई। अब तपाईँले हाम्रो देशमा मात्र होइन, संसारभर र हाम्रो यो सुदूरपश्चिम प्रदेशमा पछिल्लो समयमा यो कोरोनाले हाम्रो सुदूरपश्चिमवासीहरूलाई चाहिँ सन्तासको अवस्थामा राखेको छ। हामी भयभीत छौँ, त्रसित छौँ, डराइरहेका छौँ। दिन प्रतिदिन सङ्ख्या बढ्दैछ सङ्क्रमितहरूको लागि। हामीले सरकारलाई पटक पटक सुझाव दिएका हौँ, यो कोरोना भनेको एकजना व्यक्ति एकजना पार्टीको लागि मात्र होइन, यो समग्र समुदायको लागि हो। हामी यो कोरोनाको रोकथाम नियन्त्रणको लागि हामी सबै मिलेर जुटौँ, लडौँ भनेर हामी भनेका थियौँ। सरकारले यसमा कुनै पनि ध्यान दिएन। एकलौटी आफ्नो हिसाबले, आफ्नो ढङ्गले, आफ्नै तरिकाले सरकार चाहिँ यसमा चाहिँ अग्रसर भयो र यसको कारणले अहिले हाम्रो सुदूरपश्चिमले यो भुक्तभोगी भएको छ।
तर यसो कृष्णजी, जस्तै अब तपाईँले भन्नुभयो कि सरकारले केही गरेन, सरकारले धेरै गरेको छ, 93 करोड रुपियाँ खर्च गरेको छ, क्वारेन्टाइनको व्यवस्थापन गरेको छ, होइन? तपाईँको हिजो भर्खरै PCR machine पनि आएको छ, सरकार त लागेको छ, गरिरहेको छ। अब एकैपटक यस्तो यो समस्या आउँदै गर्दाखेरि सरकारले सम्पूर्ण व्यवस्थापन गर्न नसकेन होला, तर सरकारले केही गरेन, सरकारले जनताको ख्यालै गरेन भनेर सदन अवरुद्ध गर्नु यो त्यति जायज हुन्छ र?
भाइ, तपाईँले यो क्वारेन्टिनको व्यवस्था सरकारले गरेको छ भन्नुभयो, कुन क्वारेन्टिन व्यवस्थित छ तपाईँ देखाइदिनुहोस् न एउटा क्वारेन्टिन। कहाँको क्वारेन्टिन, कुन क्वारेन्टिन चाहिँ व्यवस्थित छ? यो भएको हाम्रो प्रदेशभित्र रहेका हरेक स्कुलहरू जस्ता तस्तै स्कुल हो र यो धेरै दिन लामो समय लकडाउनको कारणले विद्यालय बन्द भएको स्कुल थियो, त्यहाँ झारपात उम्रेको थियो, चर्पीहरू शौचालयहरू फोहोर थियो, त्यहाँ खानापानीको व्यवस्था थिएन। सरकारले अहिलेसम्म तपाईँले भने जस्तै क्वारेन्टिन व्यवस्था गरेको हो भने एउटा क्वारेन्टिन व्यवस्थित क्वारेन्टिन देखाइदिनुहोस्, कहाँ क्वारेन्टिन व्यवस्थित गरेको छ? क्वारेन्टिन कुनै पनि व्यवस्था छैन। त्यहाँ चाहिँ टोयलेटको अवस्था दयनीय छ, छँदै छैन। एउटै कोठामा 50-100 जनालाई हुलिएर राखेको छ। त्यहाँ एउटा साधारण साबुन पानी समेत उपलब्ध गरेको छैन। त्यहाँ के अरे तपाईँको के अरे खानाको व्यवस्था छैन, त्यहाँ तपाईँको पानीको व्यवस्था छैन। अनि कसरी हामी भन्न सक्छौँ क्वारेन्टिन व्यवस्थित छ?
तर उपलब्ध स्रोत र साधनलाई अधिकतम उपयोग प्रयोग गर्ने प्रयास त गरेको छ नि प्रदेश सरकारले।
प्रयासै गरेको छैन भनेर हामी भनेका होइनौँ, प्रयास गरेको छ, तर जति गर्नुपर्ने हो त्यो, जस्तो तपाईँले भन्नुभयो 93 करोड रुपियाँ खर्च गर्यो, हामीले पनि यो भन्दै गरेको हो, 93 करोड रुपियाँ खर्च गर्यो सरकारले, त कहाँ कहाँ खर्च गर्यो 93 करोड रुपियाँ, कसरी खर्च गर्यो, अनि त्यो खर्च गर्ने तरिका के हो, त्यो हामी भन्दै आएका हौँ। खर्च गरेको छ, ठिक छ, तर खर्च कसरी गर्यो त्यो पनि भन्नु पर्यो नि।
त्यो त हिसाब किताब सरकारले देला नि, तपाईँको सम्बन्धित निकायले होला, उसले बिल फर्च्याउट गर्ला, तपाईँको माझमा ल्याउला, सञ्चार जगतलाई देला हिसाब किताब। त्यस अब त्यो हिसाब किताब दिइसकेपछि प्रश्न उठाउँदा राम्रो कि हिसाब किताब दिन पनि नलाग के अरे समस्या खडा गर्ने अनि चाहिने हिसाब किताब माग्ने भन्ने कुरा, यो त हलो अड्काएर गोरु चुट्ने काम गर्नु भएन नि।
होइन होइन भाइ, होइन होइन, त्यो हुँदै हुँदैन, त्यसरी हुँदैन। हामीले हिसाब किताब पहिले तपाईँको स्मरण होला, यो एम्बुलेन्सको बारेमा हामी हिसाब किताब मागेका हौँ, अहिलेसम्म हिसाब किताब दिन सकेको छैन प्रदेश। एक्सरे मेसिनको हामी हिसाब किताब मागेका हौँ। हामी त यो पनि भनेका थियौँ कि संसदीय एउटा सर्वदलीय संसदीय छानबिन समिति गठन गरेर चाहिँ वास्तविक सत्य तथ्यमा छानबिन गरेर चाहिँ ल्याउनुपर्छ भनेका हौँ, सरकारले त्यो पनि गर्न सकेन। अनि हामीले हिसाबै नमाग्ने हो भने सरकारले दिने दिने हो। तपाईँ हेर्नु, योभन्दा पहिले यो मुख्यमन्त्री खेलकुद प्रतियोगिता थियो उत्तर प्रदेशको, 3 दिनमा 3 करोड रुपियाँ सखाप भयो। अनि हामी हिसाब किताब माग्यो, त्यो हिसाब किताब दिएको छैन। त्यस कारणले हामी माग्दै मागेनौँ भने त सरकार दिँदै दिन्न नि त। त्यस कारणले हामी त्यसको हिसाब किताब ल्याउनुपर्छ, सदनमा ल्याउनुपर्छ भनेर
तर यो कृष्णजी, योभन्दा अघिल्लो वर्ष पनि त सदनहरू चल्यो, त्यो टाइममा त खालि रातो किताबहरू तपाईँले च्यात्नुभयो, च्यातिसकेपछि ल भन्नुहोस् कुन योजना हालिदिने भने योजना हालिदिएपछि तपाईँहरू ब्याक हुनुभयो हो होइन? अब कुरा के आउँछ भने जस्तै तपाईँले एम्बुलेन्सको कुराहरू गर्नुभयो, खेलकुदको कुराहरू गर्नुभयो, अनि यसैपटक हिसाब माग्नुपर्ने अघिल्ला दिनहरूमा तपाईँले के गरेर बस्नुभयो भन्नुहोस् त?
होइन, यो हिसाब किताब पहिल्यैदेखि मागिएको हो, तर सरकारले यो विषयमा कुनै पनि जवाब दिएन, जवाबदेही बनेन सरकारले। त्यस कारणले हामी फेरि एकपल्ट यो सँगसँगै चाहिँ यो विगतका सरकारले गरेको यो हरकतको बारेमा फेरि हामी एकचोटि सरकारलाई के अरे झकझक्याउँ भन्ने हिसाबले हामी सँगै जोडेको हो यो। अब जहाँसम्म यो कोरोनाको जो सन्तास छ, हामी आतङ्कित छौँ, भयभीत छौँ, डराइरहेका छौँ, दिन प्रतिदिन सङ्ख्या बढ्दैछ, यसलाई सरकारले प्रभावकारिता ढङ्गले चाहिँ रोकथाम नियन्त्रण गर्नुपर्छ, उपचार गर्नुपर्छ भनेर हामी भनेका हौँ। त्यस कारणले पहिलो कुरा यो। दोस्रो कुरा तपाईँको यसपालिको बजेट पनि एकदमै असन्तुलित ढङ्गले विनियोजन भयो। हाम्रो यो प्रदेशको हाम्रो एकजना बहादुर मन्त्री, मैले त अस्ति सदनमा भने, बहादुर मन्त्री आफै फोन गर्नुभयो, हामीले यसपालि बजेट नमाग्ने भनेका थियौँ। सरकारले अब 74-75देखि हामीले अहिलेसम्म थक्दै थक्दै आयो, यसपालि हामीले माग्दै नमाग्ने, केही पनि नमाग्ने भनेका हौँ। तर सरकारका मन्त्रीहरूले दुईपल्ट फोन गरेर हामी प्रतिपक्षहरूलाई बोलाए, हामी गयौँ, अनि सरकारको मन्त्रीहरूले चाहिँ हामी सिलिङ पनि दियो, यो मन्त्रालयको यति यति सिलिङभित्र रहेको तपाईँहरू चाहिँ के अरे योजना दिनुहोस् भनेर सरकारले भन्यो। हामीले त्यही अनुसार गऱ्यौँ पनि, दियौँ पनि। तर यो रातो किताब आउँदा यो रातो किताबमा त केही पनि देखिएन, हामीले दिएको योजनाहरू काहीँ पनि छैन। त्यस कारणले कोरोनाको रोकथाम, नियन्त्रण, उपचार र दोस्रो कुरा चाहिँ यो बजेट सन्तुलित हुनुपर्छ भन्ने हिसाबले हामीले सदन
भनाइको मतलब कृष्णजी, प्रदेश सरकारले तपाईँले भनेको अथवा खोजेको जस्तो योजनामा रकम नछुट्याइदिएको कारणले गर्दाखेरि कोरोनाको बहाना बनाएर 93 करोडको हिसाब माग्दै हुनुहुन्छ हो?
बहाना होइन, बहाना होइन, यो यथार्थ कुरा हो। यो हामीले मात्र होइन, हामी त एउटा पार्टीको एउटा सांसद भएको कुराले हाम्रो दायित्व पनि हो, तर आम पब्लिकले, जनताले चाहिँ त्यो कुरा उठाइरहेको छ। जनताको प्रश्न हो यो, जनताले प्रश्न गर्दैछ यो क्वारेन्टिनको व्यवस्था गर्नुपर्छ अनि चेक जाँच गरेर मात्रै पठाउनुपर्छ भनेर जनताले भन्दै आएको। तर यो सरकारले हेर्नुहोस् न, यो PCR test गर्छ अनि रिजल्ट नआउँदै उसले घरमा पठाइदिन्छ, त्यसपछि 5 दिनपछि एक हप्तापछि चाहिँ उनीहरूको रिजल्ट आउँछ, सङ्क्रमित देखिन्छ। अनि उनीहरूले त्यो बेलासम्म त के अरे धेरै मान्छेसँग घुलमिल गरिसकेको हुन्छन्। यो यति यस्तो लाचार, यस्तो गैर जिम्मेवारी काम सरकारले गर्दैछ।
यो त सुन्नु न, यो त सङ्घीय सरकारले क्वारेन्टाइनमा सङ्ख्या बढी भयो र आइसोलेसन वार्डमा बढी सङ्ख्या भयो भने कोरोना देखिएको तर लक्षण नदेखिएकालाई घर पठाउने भन्ने कुरा यसलाई अतिरञ्जित गरेर बुझिदिनु भएन नि।
होइन होइन, सरकारले यस्तो गैर जिम्मेवारी काम गर्न पाउँदैन। सरकारले कोरोना सङ्क्रमित देखिसकेपछि उपचार पनि गर्नुपर्छ भाइ। उपचार यो इन्डियाको दिल्ली सरकारले घर घरमा गएर हरेक आफ्नो मान्छेलाई चाहिँ टेस्ट गर्दैछ। अनि हाम्रो सरकारले कम्तीमा सङ्क्रमण देखिएका जो इन्डियाबाट आएका, तेस्रो मुलुकबाट आएका छन्, उनीहरूलाई चाहिँ टेस्ट गरेर मात्रै पठाउनु पर्छ। यो सरकारको काम हो, गर्नै पर्छ। यो गैर जिम्मेवारीपनले के अरे यो लक्षण देखिएन भन्दै चाहिँ यो समुदायमा सार्ने हिसाबले यो सरकार गर्न पाउँदैन।
तर एउटा कुरा चर्चा चलेको छ नि कृष्णजी, यसपटक प्रदेश सरकारले चाहिँ सन्तुलित बजेट ल्याइसकेपछि तपाईँहरू आत्तिनु भयो, अब यिनीहरूले काम गर्छ, काम गरिसकेपछि यिनको लोकप्रियता बढ्छ, अब यो एउटा विषय मुद्दालाई उठाएर अड्काउन सक्यो भने केही सहज हुन्छ भन्ने बुझाइराख्ने पनि त छन् नि।
यो हाँसो लाग्छ। म भाइ, म अलिकति स्वास्थ्य क्षेत्रकै तपाईँलाई एउटा भन्छु।
हजुर
यो अब हाम्रो अर्थमन्त्री आसामको हुनुहुन्छ। आसामको न्यायिक अस्पताललाई उहाँले 7 करोड रुपियाँ दिनुभएको छ, अनि लम्की चोहा कैलालीको अस्पताललाई 1 करोड रुपियाँ दिनुभएको छ।
हजुर।
अनि कसरी सन्तुलित भयो भन्नुहोस् न। म तपाईँलाई भन्छु, अर्को कुरा भन्छु, यहाँ डोटीलाई
अछाम र लम्कीको सुविधा, सेवा सुविधा हेर्ने भन्दा त अछाम त अप्ठ्यारो ठाउँमा हो नि त, दुर्गम ठाउँमा हो नि त, अहिलेसम्म लगानी नभएको ठाउँ हो नि त।
माने अब 2 करोड रुपियाँ 3 करोड रुपियाँ बढी भए त ठिकै छ। अब तपाईँको डोटीको कुरा, डोटी अस्पताललाई यहाँ 60 करोड रुपियाँ चाहिँ यहाँ दिएको छ। आसामको अस्पताललाई चाहिँ 1-1 करोड रुपियाँ दिएको छ। यहाँ के भनेको छ, 50 bed Assam hospital building construction भनेको छ। यहाँ इङ्ग्लिसमै अझै लेखेको छ आफ्नो जिल्लालाई लुकाउनलाई के अर्थमन्त्रीले।
अरूले नबुझुन् भनेर हो।
त्यो हुनसक्छ, त्यो हुनसक्छ हेर्नु। त्यस कारणले यो कसरी सन्तुलित भयो भाइ? मेरो निर्वाचन क्षेत्रको कुरा गरौँ न। मेरो निर्वाचन क्षेत्रमा
सुगम र कृष्णजी, सुगम र दुर्गम मिलाएको होला नि त, सुगम अनुसार।
म मान्छु भाइ, म मान्छु त्यो दुर्गममा 2-4 करोड रुपियाँ बढी दिए हामीले कुनै आपत्ति हुँदैन। त्यो जमिन आसमानको फरक, मन्त्रीको जिल्ला र मन्त्रीको निर्वाचन क्षेत्र र मन्त्रीको आफ्नै वडामा र अरू वडामा चाहिँ त्यो मन्त्रीको निर्वाचन क्षेत्रमा त अरू वडाहरू पनि त छन् नि त, मन्त्रीको निर्वाचन क्षेत्रमा अरू निर्वाचन क्षेत्र पनि त छन् नि त। अनि एउटै जिल्लामा चाहिँ फरक निर्वाचन क्षेत्र, फरक के अरे व्यक्तित्व अनि फरक ढङ्गले चाहिँ गएको सन्तुलित कसरी हामीले भन्ने? जमिन पहाड र हामी मान्छौँ पहाडमा दुर्गम ठाउँ छ, त्यहाँ अलिकति बढी खर्च हुन्छ, 2 करोड रुपियाँ 3 करोड रुपियाँ बढी हाल्नुहोस् न, त्यसमा हाम्रो कुनै आपत्ति हुँदैन, विरोध हुँदैन। तर समान सन्तुलित ढङ्गले तराईका जिल्लाहरूलाई जनघनत्व तराईमा बढी हुने, नानी चाहिँ बढी यहाँ हुने, सङ्क्रमित बढी यहाँ देखिने, अनि पहाडमा मात्रै लगेर त हुन्छ त भाइ, त्यो त सन्तुलित भएन नि त। त्यस कारणले हामी मान्छौँ त्यो कुरा गर्नुपर्छ। 2-4 करोड रुपियाँ 5 करोड रुपियाँ पहाडमा बढी हाल्नुहोस्, त्यो कुनै आपत्ति छैन, तर तराईमा पनि सँगसँगै लैजानुहोस् न त, त्यो भनेको हो। मेरो निर्वाचन क्षेत्रको गर्नुहुन्छ भाइ?
तराईमा स्वास्थ्यको पूर्वाधार अलि गतिलो किसिमको राम्रो भएको हुनाले अब यो अलिकता असन्तुलन जस्तो देखिएको हो, यसलाई सन्तुलनको रूपमा बुझ्न सक्नुपर्छ।
होइन होइन भाइ, यहाँ के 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 छ गतिलो खालको, यहाँ तपाईँ देखाइदिनुहोस् न, के छ गतिलो खालको, कहाँको गतिलो खालको छ देखाइदिनुहोस् न। भइभरका पहाडका मान्छे त जम्मै कैलाली र कञ्चनपुरमा छन् नि त। अनि मान्छे चाहिँ औषधि उपचार गराउन जम्मै धनगढी झर्छन्, महेन्द्रनगर झर्छन्, अनि अस्पताल तपाईँ त्यहाँ मात्रै बनाएर हुन्छ त? यहाँ पनि बनाउनु पर्यो, त्यहाँ पनि बनाउनु पर्छ, त्यहाँ नबनाउनु भनेको होइन।
तर कृष्णजी, एउटा कुरा मैले बुझ्न नसकेको होइन, यतिका दिनसम्म तपाईँहरू सभासद भइसकेपछि अब सरकार पनि बन्यो, सुरुमा विजय भएर प्राप्त गरेर आउनुभयो, जनताले विश्वास गरेर तपाईँलाई मत पनि प्रदान गरे, अनि यो पछिल्लो 2 वर्षमा तपाईँहरूको सरकारसँग खुब कुराकानी मिल्यो। अनि तपाईँहरूले के भन्नु थाहा छ, हामी त शालीन प्रतिपक्षी हौँ, हामी त उहाँहरूलाई सहयोग गरिरहेछौँ भन्ने किसिमका कुराहरू गर्नुभयो। सेवा सुविधा तलब भत्तामा कहिल्यै पनि विरोध गर्नु भएन। तर यो अचानक फेरि यो तपाईँले यसपटक एकदम कडा रुख अख्तियार जुन गरिरहनु भएको छ नि, यो भित्री कुरा थाहा पाइरहेको छैनौँ हामीले, के रहेछ?
अब यो शालीन भनेको भाइ प्रतिपक्ष भनेको सरकारको राम्रो कामलाई समर्थन गर्ने हो, नराम्रो कामलाई चाहिँ जनता समक्ष चाहिँ ल्याइदिने काम प्रतिपक्षको यो दायित्व हो, कर्तव्य हो। प्रतिपक्षले यो गर्नै पर्छ। यो हामी लोकतन्त्रमा छौँ, बहुदलीय व्यवस्थामा हामी छौँ। त्यस कारणले यो शालीन भनेर चाहिँ अब सरकारले बुझ्ने एउटा कुरा होला। अब तर यसैलाई कमजोरी ठानेर जुन हेपिने काम प्रतिपक्षलाई जुन अन्याय गर्ने काम एउटा गरिरहेको छ यो सरकार, यो सरकारको यो चाहिँ गैर जिम्मेवारी काम। अब यो एका तपाईँ भन्नुभयो सेवा सुविधाको बारेमा, सेवा यो बहुमतको सरकार छ, यहाँ सरकारले जे मनपर्छ उसले गर्छ। हामी त्यसमा चाहिँ अब यो तपाईँको यसपालि पनि यो सांसदहरूले तलब बढाए खाए भनेर धेरै आयो। यो त अब सङ्घीय सरकारले पोहोर साल चाहिँ के अरे साउनदेखि चाहिँ लागू हुने गरी चाहिँ यो केही 20% 18% भनेर भनेको थियो। त यो सरकारले पो गत वर्षै गर्नुपर्ने काम गर्न सकेन, के कारणले गरेन त्यो सरकारलाई अब सोध्नु होला, गरेन। यसपालि चाहिँ उसले गरिदियो, यो नगर्दा पनि हुन्थ्यो। एक साल हामी त्यो तलब बढाएको नलिए हामीलाई के असर पर्यो र? यो नगराए पनि हुन्थ्यो, तर सरकारले यसपालि गर्यो। अब यसलाई चाहिँ सरकारले के गर्यो, कसरी गर्यो, त्यो यो सरकारको अब जवाब दिने कुराहरू हुन्छ, सरकारसँग सोध्नु होला।
हजुर,
यो विषयमा हामी त भनेका थियौँ यो नबढाउन पनि हुन्छ यो, तर सरकारले अब गरिदियो। त्यस कारणले अब यसपालि हामी त्यस कारणले त्यो कुरालाई मात्र होइन, हामीले यसपालि हाम्रो सदन अवरुद्ध गर्नुको खास कारण भनेको सन्तुलित बजेट हुनुपर्छ र कोरोना रोकथाम नियन्त्रण चाहिँ सरकारले प्रभावकारी ढङ्गले गर्नुपर्छ।
पर्दा पछाडिको कुनै किसिमको बार्गेनिङ हो जस्तो लाग्छ। तपाईँले के मागिरहनु भएको छ? तपाईँहरूले खुला रूपमा भन्न सकिरहनु भएको छैन, सरकारले बुझिरहेको छैन।
होइन, यो माग्ने हामी माग
अब यसरी अड्काइराख्यो भने सरकारले बुझ्छ अनि सोध्छ, अनि पर्दा पछाडि तपाईँहरू केही सम्झौता पक्कै पनि गर्नुहुन्छ होला।
अब यस्तो भाइ, अब यो विरोध मात्रै सधैँ विरोध मात्रै गरे त हुँदैन, कुनै न कुनै दिन अब कुनै कहीँ न कहीँ गएर चाहिँ ल्यान्छ अब हुन्छ।
कुरा मिल्ला जस्तो छ, कुरा मिल्ला जस्तो छ।
तर यसपालि सुन्नुहोस् न, यसपालि हामी प्रतिपक्षले हामीले योजना नमाग्ने भनेका थियौँ, हाम्रो सल्लाहै थियो हामी योजना नमाग्ने, किन 74-75 देखि सरकारले आफै बजेट के अरे योजना माग्छ, हामी दिन्छौँ, दिँदैन ऊ, यसपालि हामी नमाग्ने भनेर भने। तर दुईचोटि हाम्रो प्रदेशका सरकारका मन्त्रीले फोन गरेर बोलाए, सरकारको मन्त्रीले बोलाइसकेपछि हामीले जानु पर्यो, गयौँ। अनि मन्त्रीज्यूले चाहिँ हामीलाई यो मन्त्रालयमा यति करोडको, यो मन्त्रालयको यति करोडको सिलिङै दिनुभयो हामीलाई। बाबा सिलिङ दिइसकेपछि समय समेत दिनुभयो, समयभित्र तपाईँहरू बुझाइदिनु होला सबै मन्त्रालयहरूमा, र एक प्रति चाहिँ अर्थ मन्त्रालयमा पनि बुझाइदिनु होला। हामी अर्थ मन्त्रालयमा पनि एक एक प्रति बुझायौँ योजनाको हाम्रो लिस्टहरू। तर रातो किताब आउँदा रातो किताबमा केही पनि देखिएन। मेरो निर्वाचन क्षेत्रको कृषि मन्त्रालयको तपाईँको एउटा सहकारी भवनको 13 लाख रुपियाँको हालिदिएको छ, सिङ्गल ओन्ली वान मात्र योजना मैले दिएको। त्यसपछि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको एउटा आश्रम भवनमा 5 लाख रुपियाँ हालिदिएको छ, ओन्ली वान योजना मेरो। त्यो बाहेक कुनै केही पनि छैन।
अनि सबै योजना तपाईँले लगेपछि अन्य ठाउँले के गर्ने त फेरि?
हेर्नु कहाँ मागेको छु मैले सबै योजना भाइ, कहिले भनेको छ सबै योजना मैले मागेको छु भनेर?
त्यसो भए अब के हुन्छ?
अब सरकारले बोलेको कुरालाई करेक्सन गर्नुपर्छ। सरकारले जुन कुरा हामीसँग गरेको छ, आफैले बोलेको कुरालाई चाहिँ उसले सच्याउनुपर्छ, एउटा कुरा।
त्यसो भए यो तेस्रो पटक तपाईँलाई सदन अवरुद्ध गर्नुभयो, सरकारसँग छलफल भयो होला नि तपाईँहरूको।
तेस्रो पटक हामी होइन, दोस्रो पटक हो। तेस्रो पटकमा सभामुखले अब सचिवालय के भनेर चाहिँ स्थगित गरेको हो। हाम्रो दोस्रो पटकको अवरुद्ध चाहिँ हो।
अनि के के कुरा भयो उहाँहरूसँग, सरकारसँग कुरा गर्नुभयो होला नि त?
सरकारसँग अहिलेसम्म मेरो जानकारीमा मलाई चाहिँ सरकारले अहिलेसम्म फोन गरेको छैन, सम्पर्कमा छैन सरकार, केही पनि भनेको छैन।
कहीँ कतै नेपाली काङ्ग्रेसले तपाईँहरूलाई मोहरा बनाइरहेको त होइन?
अब त्यो त नेपाली काङ्ग्रेसको कुरा होला, नेपाली काङ्ग्रेसको आफ्नो कुरा होला, तर हामी नेपाली काङ्ग्रेस होइनौँ नि त, हामी त फरक दल हौँ।
हुन सक्छ नि त, तर सँगसँगै गइरहनु भएको छ नि त तपाईँहरू।
त्यस कारणले हाम्रो ठिक छ, हाम्रो सँगसँगै अब उसको पनि असन्तुष्टि हो, हाम्रो पनि असन्तुष्टि हो, सँगै गर्दा राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ त्यो सँगै गरेको हो।
त्यो छलफल गर्नुभयो होला नि। कहिलेसम्म अब सदन अवरुद्ध गरेर राख्नुहुन्छ? सरकारले
सरकारले
सुन्नुहोस् कृष्णजी, सरकारले के भन्छ भने एकदमै सन्तुलित बजेट छ र यसपटकको बजेटमा धेरै आलोचना पनि भएन, सरकार आलोचित पनि भएन, किनभने योजना बनाएर बजेट छुट्याएको छ भन्ने किसिमको कुराहरू विज्ञहरूले पनि भने, त्यति आलोचना भएन, अलिकति आलोचना भयो, अध्ययन अनुसन्धानमा बढी खर्च हुने आलोचना भयो। अब बजेट चाहिँ राम्रो आयो, आइसकेपछि अब तपाईँहरूलाई छटपट्टि भयो जस्तो भयो। अब के यो कति दिनसम्म जाने, कहिलेसम्म जाने?
बजेट त राम्रो आएन, नीति तथा कार्यक्रम राम्रो आएको थियो, तर यो बजेट आउँदा, यो कार्यक्रम आउँदा चाहिँ राम्रो आएन, सन्तुलित भएन। यो अब यो जबसम्म सरकारले यो कुरा सच्याउँदैन, आफूले बोलेका कुरालाई प्रतिबद्धता जनाउँदैन, करेक्सन गर्दैन, सच्याउँदैन, तबसम्म चाहिँ हामी सदन अवरुद्ध गर्छौँ।
सरकारलाई यसरी अत्तो थापेर रोक्नुभयो भने तपाईँको कोरोनाको नियन्त्रण गर्नुपर्नेछ, सलह किराको नियन्त्रण गर्नुपर्नेछ, बजेट विनियोजन गर्नु पर्ला, विकास गर्नुपर्नेछ।
कोरोनाको नियन्त्रण त हामी मिलेरै गरौँ भनेका छौँ।
पछि विकास हुन सकेन भने कृष्णजी, विकास हुन सकेन भने कुनै कारणले गर्दा सलहको चाहिँ प्रकोप बढेर गयो भने त्यसको जिम्मेवारी प्रतिपक्षले लिनु पर्ला नि। फेरि
अब यो कोरोनालाई त हामीले सँगै मिलेर लडौँ भनेर पहिल्यैदेखि हामीले भन्दै आएको। मै सुरुमा यो हाम्रो के अरे लकडाउन सहितको 11 गते लकडाउन सुरु भयो, त्यसपछि हामी म आफै पनि एकचोटि फोन गरेको थिएँ, हामी यो सँगै मिलेर लडौँ, यो साझा लडाइँ हो, पार्टीको लडाइँ होइन, कुनै जाति धर्मको लडाइँ होइन, साझा लडाइँ हो, नेपालीको लडाइँ हो, हामी लडौँ भनेर भनेको। तर सरकारले कुनै पनि मान्ने, हामी त प्रतिपक्षमा छौँ भाइ, सत्ता पक्षकै मान्नेहरूलाई पनि यो विषयमा चाहिँ उसले कुनै वास्ता गरेन, कहीँ पनि जिम्मेवारी बनाएन, कुनै पनि जिम्मा दिएन।
किन वास्ता गरेन? मुख्यमन्त्रीज्यूले बोलाएर बैठक गर्नुभयो, उहाँसँग छलफल चलाउनु भयो, हिजोको दिनमा जे जस्तो गल्ती भयो अब गल्ती हुँदैन भन्ने किसिमको कुराहरू गर्नुभयो, मन्त्रालयहरूले पनि छलफल चलायो, के पनि भएन त नभनिदिनुहोस् न।
होइन, कसलाई बोलायो, मुख्यमन्त्रीले कसलाई बोलाउनु भयो, कोसँग छलफल गर्नुभयो मलाई थाहा छैन, मेरो जानकारीमा मलाई चाहिँ बोलाउनु भएको छैन यो विषयमा सल्लाहको लागि, छलफलको लागि। त्यस कारणले मैले भन्नै पर्छ यो कुरा, वास्तविक कुरा भन्नै पर्छ।
त्यसो भए कृष्णजी मलाई यो बताइदिनुहोस्, अब सदन कहिलेसम्म अवरुद्ध हुन्छ?
मैले भने नि त भाइ, यो जबसम्म सरकारले प्रतिबद्धता गरेको कुरालाई करेक्सन गर्दैन, सच्याउँदैन, पुरा गर्दैन, तबसम्म हाम्रो यो अवरुद्ध चाहिँ निरन्तर रहन्छ, जारी रहन्छ।
अनि यो सङ्केत सरकारले देखायो कि देखाएन सच्याउने?
अहिलेसम्म मैले देखाएको छैन।
अनि सरकारले अरू पनि कदम चाल्न सक्छ होला नि त। त्यसो भए
ठिक छ, सरकारले आफ्नो कदम चाल्ने हो, हामी
सदनलाई अवज्ञा गरेर पनि अगाडि बढ्न सक्छ, दुई तिहाईको सरकार छ।
ठिक छ, सरकारको त त्यही यही दुई तिहाईको दम्बले त सरकारले यस्तो हरकत गर्दैछ भाइ। यही हो उसको हरकत गर्नेको एउटा मात्रै एउटा माध्यम उसले के बनाएको छ, हामीसँग दुई तिहाई छ, यो प्रतिपक्षले केही पनि होइन, केही पनि गर्दैन भनेर चाहिँ उसले चाहिँ दम्बको कारणले यो हरकत सरकारले गर्दैछ। सरकारले आफ्नो काम गर्ने सरकारले गर्ला, हामीले आफ्नो काम हामी आफै गर्ने हो।
अनि सदनबाट सडकमा पनि आउने विचार गर्नुभएको छ कि?
बिल्कुल बिल्कुल भएन भने त हामी सडक विकल्प बाध्य, यो सरकारले बाध्य गराउँछ भने हामी सडकमा पनि आउँदैछौँ।
अनि सरकारलाई तपाईँहरूले भनेको काम गरेपछि चाहिँ सदन चल्ने, अनि तपाईँहरूले भनेको काम गरेन भने तपाईँहरूले ठुस्केर सदन अवरुद्ध गर्न कहाँ मिल्यो त?
त्यो त भने त्यो हुँदै होइन भाइ, तपाईँ सच्चिनुहोस् भाइ, त्यो हुँदै होइन।
त्यस्तो
हामीले भनेकै कुरा सबै सरकारले गर्नुपर्छ भनेर भनेकै होइन, भनेकै होइन। मुख्यमन्त्रीले यही सदनमा तपाईँलाई थाहा छ, मजाले जानकारी होला तपाईँलाई, रोस्टममा आएर मुख्यमन्त्रीजीले भन्नुहुन्छ अब कुनै पनि निर्वाचन क्षेत्रलाई कुनै पनि मान्यहरूलाई अपमान गर्न दिने छैन भनेर भन्नुहुन्छ। अर्थमन्त्रीले नेपालको नेपाली शब्दकोशमै नभेटिने गरी यो असन्तुलित शब्द जुन छ यसलाई मैले सदाको लागि हटाइदिन्छु भनेर यही रोस्टममा भन्नुहुन्छ। अनि अवस्था यस्तो छ हेर्नु,
व्यक्तिगत तपाईँलाई तपाईँको निर्वाचनको लागि कति रकम चाहिएको हो?
रकम मलाई चाहिएको होइन भाइ, सन्तुलित हुनुपर्छ भनेको।
के के योजना थियो र तपाईँको निर्वाचन क्षेत्रमा के के लग्ने योपालि योजना बनाउनु भएको थियो तपाईँले?
मेरो निर्वाचन क्षेत्रमा म अघि नै भने भाइ, मेरो यो भूमि व्यवस्था कृषि मन्त्रालयबाट मेरो एउटा योजना हालिदिएको छ, सहकारी भवनको लागि 13 लाख रुपियाँ हालिदिएको छ। त्यही सहकारी भवनको अन्य निर्वाचन क्षेत्रमा चाहिँ 20 लाख रुपियाँ 15 लाख रुपियाँ हालेको छ। कस्तो अन्याय भन्नुहोस् न। एउटा योजना तपाईँको मेरो निर्वाचन क्षेत्रमा उद्योग पर्यटन मन्त्रालयले चाहिँ एउटा आश्रमको लागि 5 लाख रुपियाँ हालिदिएको छ। डोटीको बैतडीको एउटा मन्दिरमा 10 लाख रुपियाँ, कैयौँ मन्दिरमा 10 लाख रुपियाँ हालेको छ। अब भन्नुहोस् कस्तो अन्याय हो यो। यो असह्य भयो भाइ, असह्य भयो। यो मान्छेमा असह्य भइसकेपछि मान्छे छटपटाउँछ हेर्नुहोस्, त्यसपछि ऊ अब एक खालको आफ्नो अर्कै रूप लिन थाल्छ हेर्नु। यस्तो अन्याय त गर्नु हुँदैन भाइ। यो कम्युनिस्टको सरकार, यो सर्ववर्ग हाराको सरकार भन्छ, यो सरकारले यस्तो गर्नुहुन्न। तर यो सरकार चाहिँ वास्तवमा कम्युनिस्टको असली पहिचान के हो भनेर अब यो देखाउँदैछ। म कुनै बेला मान्छेले भन्ने गर्थे यो कम्युनिस्टको सरकार आयो भने वृद्ध वृद्धाहरूलाई गोली ठोक्छ, लाइन लागेर खाना खानुपर्छ भनेर भन्थे। हामीले होइन, यो सरकार आएपछि वृद्धहरूले सम्मान गर्छ भनेर भनेका थियौँ, अन्याय गर्दैन, यो गरिबको झुपडीमा पुग्छ भनेर। तर यो सरकारले आज वास्तविक असली रूप चाहिँ यहाँ देखाउँदैछ।
यो हिजोको कुरा हो, यो हिजोको कुरा हो कृष्णजी। परिमार्जित सुन्नुहोस्, कम्युनिस्ट सरकार परिमार्जित सरकार हो, प्रजातन्त्रलाई आत्मसात गरेको सरकार हो, आधुनिक युग अनुसारको अनुसार अगाडि बढिरहेको सरकार हो। तपाईँले जुन किसिमको जुन कुरा गरिरहनु भएको छ यो चाहिँ जायज चाहिँ होइन, होइन? कुन वृद्ध वृद्धालाई यो सरकारले मार्ने कुरा गरेको छैन नि, भत्ता बढाएकै छ, दिएकै छ। हो, विकासको सवालमा केही असन्तुलित जुन तपाईँले कुराहरू गर्नुभयो त्यो कुराको माग गर्नु चाहिँ एउटा जायज हुन्छ, तर सधैँ नै अवरुद्ध गरेर विकासलाई अवरुद्ध गर्नु यो सबभन्दा ठुलो अपराध हुन जान्छ।
विकासलाई हामीले अवरुद्ध गरेको होइन भाइ, विकास गर्नुपर्छ भनेर भनेका हौँ। यो यही सरकारले सुन्नुहोस् न, भर्खरै मैले अस्ति यो पर्यटन निकायको पोहोर सालको मेरो निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको मैले 5वटा मन्दिर मठ मन्दिर चर्चहरूमा हालिदिएको थिएँ। सरकारले गर्नै नमान्ने, मैले त यो गर्नुपर्छ गर्नुपर्छ भनेर चाहिँ मैले धेरै धाएँ। हेर्नुहोस्, पर्यटन निकाय कार्यालयमा धाएँ, मन्त्रालयमा हुनै नसक्ने अवस्था भयो। अन्तमा मैले स्थानीय तहलाई पठाइदिएँ। हालत यस्तो छ। विकास त हामीले रोकेकै होइन भाइ, विकास गर्नुपर्छ, सन्तुलित विकास गर्नुपर्छ। सारा यो 9वटा जिल्लालाई समग्र रूपमा समेटेर हामीले विकास गर्नुपर्छ हामीले भनेको हो भाइ। विकासै गर्नुहुन्न भनेर हामी कहाँ भन्छौँ?
तपाईँको आक्रोशलाई हेर्दै गर्दाखेरि के बुझ्दैछु अथवा बुझ्नमा पाउँछु या पाउँदैन, तपाईँ वार पारको लडाइँ सरकारसँग लड्न तयार हुनुहुन्छ हो?
हामी यसपालि सरकारले आफूले बोलेका कुरालाई सच्याउँदैन, तबसम्म सच्याउँदैन तबसम्म हाम्रो यो चाहिँ हाम्रो रहन्छ, यो
सङ्घर्ष निरन्तर रहन्छ
हो निरन्तर रहन्छ।
अनि सरकारलाई तपाईँहरू झुकाउन सक्नुहुन्छ जस्तो लाग्छ?
त्यो त अब सरकार बहुमतको सरकार छ, अब सरकार झुक्ने नझुक्ने त्यो आफ्नो कुरा छ। हामीले बोलेका कुरा हामीले गर्छौँ।
तर यति वर्षसम्म के पनि गर्नु भएन। अब चाहिँ समय घर्किँदै गर्दाखेरि चुनाव आउने आउने बेलासम्म अब यो राजनीतिक स्टन्ट चटक अब सुरु गर्नुभयो है तपाईँहरूले।
हामी त गत वर्ष पनि गरेकै हौँ भाइ। गत वर्ष पनि सरकारले चाहिँ बोलाएर 21 दिनसम्म सदन अवरुद्ध भयो, उसले चाहिँ योजना माग्यो, हामी योजना दियौँ, त्यो योजना पनि काम लागेन हामीले दियो। यो सरकार त कस्तो यो ठग्ने सरकार, झुट बोल्ने सरकार, यो यसको त आदतै भइसकेको छ यो सरकारको ठग्ने। यो प्रतिपक्षीहरू 12 जना नेपाली काङ्ग्रेस, 2 जना राजपाका, तिनीहरू के पनि होइनन्, यिनीहरूलाई के पनि अब हामीले ठान्नुहुन्न भन्ने यो सरकारको बुझाइ छ।
सरकारले तपाईँहरूलाई कमजोर ठानेको हो,
धेरै कमजोर ठानेर नै यो हामीलाई यस्तो अन्याय गरेको हो। यो
तपाईँ कमजोर हुनुहुन्छ तपाईँहरू।
सरकारको हेराइमा त्यस्तो होला, तर हाम्रो आफ्नो ठाउँमा हामी सक्षम छौँ।
अनि यसरी प्रतिपक्षसँगै बसेर कुराकानी गर्दै गर्दाखेरि अब हामी यति दिनसम्म जान्छौँ, यो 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 लाइनमा कुरा गर्छौँ, सरकारसँग यो किसिमको हामी वार्ता गर्छौँ भन्ने किसिमको कुराहरू छलफल त तपाईँहरूको बिचमा पनि चल्या होला नि त, होइन?
सरकारले त्यो त सरकारले गर्ने काम हो भाइ।
तपाईँहरूको प्रतिपक्षीहरूको पनि छलफल चलिरहेको होला नि।
सरकारले हामीलाई अब यो विषयमा चाहिँ उसले बोलाउनु पर्छ। बोलायो भने हामी सरकारसँग वार्ता गर्न तयार छौँ।
तपाईँलाई के आशंका छ, सरकारले वार्ता गरेन भने सरकारले के कदम चाल्न सक्छ भने के आशंका गरिरहनु भएको छ?
वार्ताको विकल्प पनि हुने ठिक छ। उसले आफ्नो अब के कदम चाल्छ त्यो सरकारलाई, अब सरकारको कुरा होला, सरकारले गर्ला, त्यो नगर्ने भने होइन, बहुमतको सरकार।
तपाईँलाई पनि लाग्यो होला नि त सरकारले यो बाटो पनि अख्तियार गर्न सक्छ है भन्ने लागेको होला नि त तपाईँलाई।
हामी छलफलमै छौँ, हामी पनि तयारी गर्दैछौँ।
भन्दाखेरि यसपटकको सुदूरपश्चिम प्रदेशमा जाने घम्साघम्सी हुनेवाला छ।
अब भाइ, अब यो सरकारले निम्त्याउँदैछ, यो कुरा सरकारले निम्त्याउँदैछ, सरकारले यो अब बाध्य बनाउँदैछ यो सुदूरपश्चिमवासीहरूलाई।
हिजोसम्म शालीन भएर बस्नुभएका तपाईँहरू अब शालीनतालाई बिर्सिनुहुन्छ त्यसो भए।
होइन, सधैँ त शालीन भएर बस्नु त मिल्दैन भाइ। जनताको पक्षमा, जनजीविकाको पक्षमा त प्रतिपक्षले उठाउनै पर्छ भाइ, यो दायित्व हो प्रतिपक्ष।
अब यही दिन सदन सहज रूपले चल्छ भने भन्न सक्ने अवस्था छैन, त्यही निष्कर्ष निस्क्यो होइन?
अहिलेसम्म मैले देखेको छैन, सरकारले अहिलेसम्म यसमा कुनै छाटकाट देखाएको छैन।
हामी रेडियो डेली मेलको 94.6 मेगाहर्जमा छौँ, 2000 वाटमा छौँ र तपाईँलाई सम्भवतः यो कार्यक्रमलाई विशेषतः थुप्रै श्रोताहरूले सुन्नुहुन्छ र रेडियो डेली मेलसँग आबद्ध श्रोताले पनि सुन्नुहुन्छ र राजनेताहरूले पनि सुनिरहनु भएको छ। यदि कुनै मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, कोही मन्त्रीज्यूहरू पनि सुन्दै हुनुहुन्छ भने के सन्देश दिन चाहनुहुन्छ?
अब मेरो फेरि पनि विनम्रपूर्वक आग्रह हो हाम्रा मन्त्रीज्यूहरूसँग, अब यो 2/3 बहुमत छ भन्दैमा तपाईँहरूले एकलौटी हिसाबले चाहिँ नहेर्नुहोस्, पहिलो कुरा। अब यो कोरोनासँग हामी लड्दैछौँ, हामी साझा एउटा लडाइँको रूपमा लिउँ, सबै मान्यज्यूहरूलाई त्यसमा चाहिँ इन्भल्भ गराउनुहोस्, साझा लडाइँ लडौँ र यो कोरोनासँग हामी जितौँ। दोस्रो कुरा। तेस्रो कुरा, अब यो बजेटलाई तपाईँहरू यसरी चाहिँ ठग्ने काम नगर्नुहोस्। सबै मान्यज्यूहरूले जनतासँग के अरे बोलेर के अरे मत लिएर आएको हुन्छ, त्यहाँ पनि उसले आश्वासन दिएको हुन्छ। सबै निर्वाचन क्षेत्रमा सन्तुलित ढङ्गले बजेटलाई विनियोजन गरौँ र यसपालि तपाईँ मन्त्रीज्यूहरूले सुन्दै हुनुहुन्छ भने मन्त्रीज्यूहरूले हामीसँग बोलेका कुराहरूलाई कलेक्सन गर्नुहोस्, सच्याउनुहोस् र जहाँ जहाँ चाहिँ असन्तुलित भएको छ त्यहाँ चाहिँ तपाईँ अब पूर्ति गर्नुहोस्। यो काम गर्नुभयो भने तपाईँको लागि पनि सहज हुन्छ र हामी सबै यो सुदूरपश्चिमवासीहरूको लागि सहज हुन्छ, यही भन्न चाहन्छु।
अन्यथा
हेलो,
हजुर, नत्र के हुन्छ? सदन चल्न दिनुहुन्न होइन त?
म त भनिसकेँ भाइ, सदन हामी रोक्छौँ।
हस् माननीयज्यू, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
ल हस् भाइ, तपाईँले मेरो विचार तपाईँको मिडिया मार्फत आम सुदूरपश्चिमवासीलाई राख्ने मौका दिनुभयो, यसको लागि पनि तपाईँलाई, तपाईँको एफएमलाई धन्यवाद।
धन्यवाद। आदर्श श्रोतावृन्द, मैले कुराकानी गरेँ सुदूरपश्चिम प्रदेश सभासद माननीय कृष्ण बहादुर चौधरीज्यूसँग मैले कुराकानी गरेँ। उहाँ राष्ट्रिय जनता पार्टीसँग आबद्ध सभासद हुनुहुन्छ र उहाँ प्रतिपक्ष दलसँगमा हुनुहुन्छ र प्रतिपक्ष दलले सदन अवरुद्ध गरिरहेको छ, केही माग गरिरहेको छ। सरकारले कुनै अब लगत्तै कुनै दिनमा छलफल चाहिँ चलाउला। र जहाँसम्म अहिले पछिल्लो समयको कोरोनाको अपडेट छ, सुदूरपश्चिममा 2309 जना कोरोना सङ्क्रमित सङ्ख्या पुगिसकेको अवस्था छ। त्यसैले हामीले सुरक्षित बस्न एकदमै जरुरी छ र सलह किराले जुन आक्रमण गर्ने अवस्था छ त्यसको लागि पनि तयारी अवस्थामा बस्न हामी तपाईँले जरुरी छ। कार्यक्रम सुनिदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।